खै यो तपाईँको जरिमाना गर्नुपर्छ देखिन्छ हेरेर। कस्तो भद्र बोल्ने तेल एकपट्टि, मैदाहरू एकपट्टि, तल दाल छ, ऊ सामान कहाँ राख्नु भएको त्यहाँ? तपाईँ त्यो सामान निकाल्दाखेरि सामानको जम्मै चाहिँ केमिकल हुन्छ, त्यो जम्मै चिनीमा पर्छ, मैदामा पर्छ। यस्तो सेन्सिटिभ हुनु न अलिकति। के भएन है, पटक्कै भएन है। अर्कोपट्टि भएन, झुक्क्याएर आउँछ महानगरपालिका, तपाईँलाई फेरि अब चाहिँ छोड्दैन। त्यहाँ राख्ने सबभन्दा माथि जाने त्यस्तो बेच्ने ठाउँमा not for sale, not for use भनेर लेख्नु पऱ्यो। तपाईँलाई पोहोर पनि सिकाएको हो, जहिले हुन्छ भन्नुहुन्छ अनि काम गर्नुहुन्न। पोहोर तपाईँ त्यत्रो गरेर यस्तो छ, मेरो समस्या छ, यस्तो छ, उस्तो छ भनेर त्यत्रो रिक्वेस्ट छोडेको आयो तपाईँलाई। अन्त खै त मुलुसी कहाँ राख्नु भएको खै? मुलुसीले भित्र बटारेर कुना राख्ने हो त। तपाईँलाई पोहोर सिकाएर गएको उपभोक्ताले देख्ने गरी मुलुसी चास गर्नु होला, अगाडि देख्ने गरी भनेको। तपाईँलाई प्रत्येक सबभन्दा पहिला सुरुमा धुप बाल्नु भन्दा पनि पहिला आएर गर्नुपर्ने काम भनेको मुलुसी चास गर्ने, लेभल सही छैन हेर्ने, कुनै कुरामा चाहिँ मिसावट भएको छ अथवा रातभरि साङ्ला अथवा मुसाहरू आएर केही फोहोर गरेर हेर्ने काम पनि गर्नु पऱ्यो त। अनि पो अरू कुरा मिलाउने काम गर्नु पऱ्यो होइन र? त्यो त्यहाँ पनि भएन मुलुसी। अब यहाँ देखिने ठाउँमा राख्नु होला अगाडि मुलुसी चाहिँ। के छ एक्सपायर जुन कहाँ तपाईँ राख्नु भएको त? म्याद सकिएको जस्तो बेच्न नमिल्ने खानेकुरा कहीँ राख्नु भएको छ? कहाँ राख्नु भएको छ? त्यहाँ राख्ने सबभन्दा माथि जाने त्यस्तो बेच्ने ठाउँमा not for sale, not for use भनेर लेख्नु पऱ्यो। तपाईँलाई पोहोर पनि सिकाएको हो, जहिले हुन्छ भन्नुहुन्छ अनि काम गर्नुहुन्न। पोहोर तपाईँ त्यत्रो गरेर यस्तो छ, मेरो समस्या छ, यस्तो छ, उस्तो छ भनेर त्यत्रो रिक्वेस्ट छोडेको आयो तपाईँलाई। अन्त खै त केही पनि चेन्ज गर्नु भएन, भद्रगोल भयो नि यो। यो फुड नन फुडलाई छुट्याएर राख्नु होला, यस्ता खानेकुरालाई ओपन नछोड्नु, छोपेर राख्नु भनेको के त हामी हेरौँ तपाईँको एक्सपायर छैन केही सामान हेरौँ। आएँ है त हामी। हजुर ठिक छ। यो अलिक मिलाउनु न, होइन तपाईँको मान्छे आउँदा कसो आहा कस्तो मजा पठाउनु भनेर
हिजो अस्ति बन्द थियो सर, अहिले बिरामी टेम्परले गर्दा त्यो भएर सर।
तपाईँले यस्तो सामानहरू नबेच्नु भनेको नि यस्तो डेट आउँछ हामीले सधैँ हेर्दा के भएको त्यसमा तपाईँ भन्नु मलाई ल, त्यो के छ समस्या म तपाईँले भन्नु त्यसरी ल के भयो तपाईँ मलाई भन्नु न। मलाई त्यो चाहिँ हामीलाई कस्टमरलाई सिकाउने दायित्व तपाईँको हुन्छ क्या, बुझ्नुभयो नि? नजानेको उपभोक्तालाई सिकाउने काम भनेको विक्रेताको हो। ल मलाई यसमा पनि तपाईँ डेट देखाउनु त कहाँ छ त्यो बिएमसीमा पनि राज देखाउनु त। दसैँ बेला मान्छे ग्राहकहरू एकदम हतारमा हुन्छ, 3 वर्षबाट चढ्न आएको मान्छे किनेर त्यो सामान त तपाईँको विभिन्न ठाउँमा जान सक्छ, यहीँका मान्छे सबैले पढेका हुँदैनन्।
हेलो, नमस्कार। हजुर नमस्ते, चिनेँ मैले, भन्नुहोस् त। म गायत्री।
सर देखाउनु त के छ त्यहाँ समस्या देखाउनु त।
मजदुर गर्दैछ।
म त त्यस्तो यो पनि हेर्दैछ ल, यो यस्तो
हो हजुर, के छ भन्नुहोस्। म पछि कल गर्छु है, अहिले
मसु भएको सर।
यो त विचार गरेर हेर्नु पऱ्यो क्या।
तर मसु चाहिँ गर्ने हजुर।
अनि चिनी बेच्नुहुन्छ? चिनी बेच्नु भएको कति किलो?
95।
कति किन्नुभयो?
हजुर।
कति किन्नु भएको?
90।
90 किन्नुहुन्छ? सबै सबै भद्र भयो क्या हुन्छ। यो सबै यो तपाईँ लिकेज छ, यो लिकेज खानेकुरा यस्तो लिकेज भयो भने त त्यो सबै कन्टामिनेसन हुन्छ, यो फुड पोइजनिङ त्यहीँबाट हुन्छ। तपाईँको त खै यो तपाईँको जरिमाना गर्नुपर्छ देखिन्छ हेरेर। कस्तो भद्र बोल्ने तेल एकपट्टि, मैदाहरू एकपट्टि, तल दाल छ, ऊ सामान कहाँ राख्नु भएको त्यहाँ? तपाईँ त्यो सामान निकाल्दाखेरि सामानको जम्मै चाहिँ केमिकल हुन्छ, त्यो जम्मै चिनीमा पर्छ, मैदामा पर्छ। यस्तो सेन्सिटिभ हुनु न अलिकति। के भएन है, पटक्कै भएन है। अर्कोपट्टि भएन, झुक्क्याएर आउँछ महानगरपालिका, तपाईँलाई फेरि अब चाहिँ छोड्दैन।
के छ, आराम हुन्छ?